खारेज गर। वास्तवमा स्थानीय हाम्रो आन्दोलन जारी छ। होइन भने खबरदार।
जमा गरिएको मूल्यवृद्धि खारेज गर। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। आयल निगमका भ्रष्ट कर्मचारीहरू राजीनामा दे।
दोहोरो कर प्रणाली खारेज गर। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ।
हामीले अहिले पहिलो चरणको आन्दोलन गरिरहेका छौँ। पहिलो चरणको आन्दोलनमा आज हामीले यहाँ आयल निगम घेराउ छौँ। भोलि हामीले चाहिँ हाम्रो टर्च लाइट जुलुस छ। पहिलो चरण आन्दोलनसम्म पनि हामीले हिजो ज्ञापन पत्र बुझाएका छौँ आपूर्ति मन्त्रालयमा। उहाँहरूले अलिकति सकारात्मक हुन्छु भनेर भन्नुभएको छ। हामी त्यो सकारात्मक हुनु भएन भने भोलिसम्म फेरि हामी दोस्रो चरणको आन्दोलन एकदम कडाभन्दा कडा ढङ्गले अगाडि बढाउने उद्घोष गर्न चाहन्छौँ।
वास्तवमा स्थानीय राजीनामा दे। दोहोरो कर प्रणाली खारेज गर। दोहोरो कर प्रणाली खारेज गर। होइन भने खबरदार। उमेश थामी खबरदार।
पेट्रोलियम पदार्थ लगायतमा भएको मूल्यवृद्धि खारेज गर। उमेश थामी राजीनामा दे। उमेश थामी राजीनामा दे। उमेश थामी राजीनामा दे। पेट्रोलियम पदार्थ लगायतमा भएको मूल्यवृद्धि खारेज गर। बढ्दो महँगी नियन्त्रण गर।
दमन गरेकै अवस्था छ। त्यही क्रममा जुन किसिमले नेपालमा पेट्रोलियम पदार्थको मूल्य
सम्बन्धित पहिलादेखि आन्दोलन गरिरहेको छौँ। जनताको जनजीविकाको सन्दर्भमा यो चाहिँ अत्यन्त घोर, अत्यन्त निन्दनीय व्यवहार सरकारले प्रदर्शन गरेको छ। एलपी ग्यासको 200 रुपियाँ बढाउने, पेट्रोलको अत्याधिक भाउ बढाउने, नेपाल सरकारले चाहिँ 15-15 दिनमा मूल्य समायोजन गर्ने भनेर भनेको छ। तर 15 दिन नबित्दै 10 दिनको बिचमै यो चुनावको मुखमा जनताले ढाड दुख्ने गरी जुन मूल्य वृद्धि गरेको छ, यसको घोर निन्दा गर्दै यो फिर्ता गराउन हामी तत्काल माग गरिरहेको छौँ। अहिले फिर्ता नगरेसम्म हामी सडक आन्दोलनमा रहिरहनेछौँ।